दाइले आफ्नो निजी जग्गामा चाहिँ घाँस खेती गर्नुभएको रहेछ, रुख बिरुवाहरू लगाएर। यहाँ चाहिँ तपाईँले अब घर बनाउनु पऱ्यो भने चाहिँ घरमा नगरेर किन यसलाई खेती नै बनाउनु भयो, किन घाँस रोपेर राख्नु भयो नि?
त्यो बाख्रा अलिअलि सबै चाहिन्छ घाँस।
ए घाँस चाहिन्छ है। अब यो घर बनायो भने त जग्गा पनि हुँदैन, घाँस पनि हुँदैन। यो घाँस खेती हो। ए पानी लगाएर मजाले थोपा सिँचाइ आफै बनाउनु भयो कि के हो यो सिँचाइ यो पानीको?
यो पहिला उता फर्म खोलेको थिएँ,
ए फर्म नि थियो तपाईँको? के को फर्म थियो?
तरकारी गोलबिरा त्यतिको फर्म थियो। अनि त्यही त्यो छोडेर अनि
छोडिदिनु भयो? ठुलै गर्नुभएको थियो?
ठुलै गरेर 10 रोपनी भाडामा लिएर काम गर्ने राख्यो, त्यसमा पनि घाटा हो।
घाटै भयो। तपाईँलाई त अनुभव कृषिमा त्यति धेरै गर्नुभएको रहेछ, तर नाफा चाहिँ भएन त दाले। म हिजो गोलभेडा खेती पनि गएको थिएँ, उहाँको त राम्रो भएको रहेछ, अहिलेसम्म 10 वर्षमा राम्रै गरेँ मैले भन्नुभएको थियो। यहाँ माथिपट्टि सापाटारमा
यो खासै यो गोलबिरा चाहिँ नहुने रहेछ कि, त्यो फिता परेर सबै बिग्रिने,
लगानी चाहिने है।
बिख राखे गर्नुपर्ने रहेछ।
अँ
एकचोटि रोग लागेपछि निस्किनै गाह्रो।
यो चाहिँ के घाँस हो नि त? यो घाँसको बारेमा बुझौँ हामी।
यो सुपर नेपियर भन्छ।
यो भर्खर लाउनु भयो सुपर नेपियर, यो चाहिँ बाख्राको लागि हो। एक लट काटिसक्नु भयो।
यो उताकै हो, उताको निकालेर यहाँ राख्नु ल्याएको। टट्ट लामो लामो हुन्छ नि,
घाँसलाई पनि ठुल्ठुलो हुन्छ यो। ल हेर्नुहोस्, यो सुपर नेपियर घाँसको खेती गर्नुभएको छ। पानी चाहिँ कहाँबाट आउँछ नि यो? यहाँबाट। अनि यो मिसिन चाहिन्छ यसलाई?
त्यहाँनिर ट्याङ्कीमा भएपछि
ए खोल्नु पऱ्यो नि त, कताबाट खोल्ने मिसिन?
खोल्नु पर्दैन।
जस्तै हामीलाई देखाइदिनु, यो प्रविधि पनि दाइसँग आइडिया छ र पो हामीले हेर्न पायौँ। कसैलाई त यो थाहा हुँदैन भन्ने कुराहरूले मैले कहाँ हो लक यसको?
यहाँ ट्याङ्कीमा भरेपछि
ए यो ट्याङ्कीमा हो, म त यो भन्ठानेको थिएँ।
होइन, यसबाट पनि लाउँदा हुन्छ।
यहाँ पानी छ?
यसबाट छैन, यहाँबाट यसमा आउँछ, यहाँबाट खोलेपछि अनि त्यहाँ पाइप राखेको छ यसो, अनि त्यसमा
ए रहन्छ। ए सबै मेकानिजम दाइले मिलाउनु भएको रहेछ। तपाईँ त प्राविधिक पनि हुनुहुँदो रहेछ कि हो? सबै आउँदो रहेछ।
थोपा सिँचाइ, पहिला थोपा सिँचाइबाटै गरेको थियो
सबै थोपा सिँचाइको हो,
यिनीहरू। उता पनि
सबै घाँस खेती थियो।
होइन, यो मकै छुट्टै छुट्टै थोरै थोरै गरेर धेरै खानु पाइँदैन।
गोलभेडाले डुबायो त्यसो भए दाइले।
यो मकै
कति जतिको नोक्सानी भयो नि गोलभेडामा? के भयो त्यो चाहिँ?
त्यो
नाफा साफा बराबरी कि नोक्सान?
सानो हो कि नाफा हो कि 5-6 वर्ष गऱ्यो, अनि त्यो करार गर्नेले नाफा दिने भयो।
यो चाहिँ के को रुख? यो टिमुर हो?
कुन
यो के हो यो?
यो स्ट्रबेरी अम्बा,
ए अम्बा हो यो। पात त कस्तो बाक्लो आएको पात है, सानो अम्बा यता पनि रहेछ दाइको।
यो कडी पत्ता पनि
ए कडी पत्ता यही हो तरकारी खाने?
तरकारी खाँदो रहेछ कि
यो नि यो कडी पत्ता हो रहेछ हल्का,
तरकारीमा राख्दो रहेछ कि है, हामीले त खाँदैनौँ।
कसै कसैले खान्छन्। र यो दाइको चाहिँ यता घाँस चाहिँ अब यो बाक्लो छ है यहाँ। अब यो साउन असारमा थुप्रो हुन्छ यहाँ घाँस।
अब यो काट्दै अब यो मल एकचोटि मल लाउनु पऱ्यो। उताको चाहिँ निकालेर त्यहाँ रोप्न ल्याएको।
ए हजुर हजुर,
अब यहाँ पनि यो पाइप
पाइपहरू रेडी भइसकेको छ दाइको। यो पनि वहीँबाट आउने हो पानी, यो जमिन मुनिबाट आएछ। मल यतै भैँसीको है, राम्रै छ रहेछ। ल घाँस खेती चाहिँ दाइले गर्नुभएको रहेछ। यो घिउकुमारी पनि रहेछ है। यो एलोभेरा अलिकति एक दुईवटा लान मिल्छ? यो त एकदम राम्रो औषधि हो नि त यो, होइन औषधिको लागि, यो खानालाई।
के रोप्न लागि पख पख
यसको चाहिँ यो खायो भने पेट सम्बन्धी समस्याहरू निको बनाउँछ यसले भन्ने सुनिन्छ।
यो त धेरै युज हुन्छ।
हो यही हो। अब एउटा दिनुहोस् न, दुईवटा लगाउँ। हो त्यही हालिदिनु। ल हेर्नुहोस् यहाँ, यो चाहिँ औषधिको लागि एलोभेरा टिपिँदै हामीले दाइकोमा भएको चोप लाग्छ यसको चाहिँ। यो चाहिँ पेटको लागि एकदम राम्रो भन्छ क्या दाइ, त्यही भएर।